नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। रासोपा सरकारको सिङ्गो क्याबिनेट नै चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नीति र नेतृत्व छान्ने बहसमा रहँदा त्यसलाई मात खुवाउने गरी पूर्व प्रधानमन्त्री विष्णु पौडेल पक्राउ प्रकरणले विशेष अदालतमा बहस गरमायो। केपी शर्मा ओली र रमेश लेखकदेखि आरजू राणा हुँदै विष्णुतर्फ सोझिएको सरकारको तीर पूर्व मन्त्रीमा केन्द्रित हुने संकेत आगामी दिनमा देखिएको छ। अहिले जनार्दन शर्मादेखि रासोपाकै सांसद अमरेश कुमार सिंह र जगदीश खरेल समेत पक्राउ पर्न सक्ने र उनीहरूमाथि अनुसन्धान तीव्र पारिएको बजारिया हल्लाले राजनैतिक सरगर्मी निकै चोलिएको छ। सुर्खेतबाटै पक्राउ परेपछि उनलाई थुन्ने कि छोड्ने भन्ने बारे गरमागरम बहस चलिरहेको थियो विशेष अदालतमा। दर्जनौं वकिलले पौडेलको पक्षबाट बहस गरिरहेका थिए। हिजोको दिनमा रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याउँदा अहिले सुर्खेतबाट 18 घण्टा माइक्रोमा कोचेर ल्याएको प्रसङ्ग पनि विशेषकै बेन्चमा उठ्यो। चितवनमै अमलेट खाँदा माछाको काँडा परेपछि रन्थनिएका सुदन गुरुङ भन्दा विशेष अदालतमा घोसे मुन्टो लगाएर बसेका विष्णुको उकुस मुकुस हेर्न लागेको थियो। संयोग नै मान्नुपर्छ, यही दिनदेखि अदालतहरूमा इजलास लाइभ देखाउने अभ्यास पनि सुरु भएको रहेछ। विगतका पक्राउ गृह मन्त्रालय मातहतमा भएका कारण पनि राजनैतिक कनेक्सन भएका कुनै पनि नेता पूर्वपक्षका लागि जेल चलान हुन सकेनन्, न त कुनै नेतामाथि मुद्दा नै चल्ने स्थिति बन्यो। दोस्रो पटक गृह मन्त्रालय पुगेका सुदन गुरुङ यसपटक केही सम्हालिएका देखिन्छन्, तर प्रधानमन्त्री बालेन्द्र शाहकै परामर्शमा उनकै मातहतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णु पौडेललाई पक्राउ गरेपछि अब बिचौलिया दीपक भट्टको साइनोदेखि विष्णुको घरबाट बरामद गरिएका ल्यापटप र चेकहरूले के प्रमाण दिन्छन्? यदि उचित प्रमाण दिन सकेनन् भने यसले विभाग मात्र होइन, प्रधानमन्त्री समेत नैतिक प्रश्नको भागीदार बन्नेछन्। यो प्रकरण यही कारण पनि बालेन र केपी शर्मा ओलीको अर्को प्रतिष्ठाको लडाईँ जस्तो बनेको विषय छ। पौडेलमाथि लागेको खास आरोप के हो? किन हठातमा पक्राउ गर्नुपर्ने अवस्थामा सरकार पुग्यो? अरू मन्त्री र विभिन्न नेताहरूमाथि साधिएका निशानाको अर्थ के हो? कतिजना सरकारको पक्राउ सूचीमा छन्? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ विष्णु पौडेललाई विशेष अदालतले थुनामै राख्न दिएको आदेश सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधान र पूर्व अर्थमन्त्री विष्णु पौडेल अबको 7 दिन प्रहरीको हिरासतमै रहने भएका छन्। विशेष अदालतले उनलाई थुनामै राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले यो आदेश दिएको हो। नेकपा एमालेको आन्तरिक चुनावी समीक्षा तथा संगठन पुनर्गठन कार्यक्रमका लागि सुर्खेत पुगेका बेला उनी सोमबार पक्राउ परेका थिए। त्यस अघिसम्म उनी पक्राउ पर्ने गुन्जाइस कसैलाई पनि थिएन। उनका कार्यकर्ताले समेत समाचार आएपछि मात्र आफ्नो नेता पक्राउ परेको थाहा पाएका थिए। विषय थियो सम्पत्ति शुद्धिकरण। 8-8 पटक मन्त्री बनिसकेका सुकुम्बासीदेखि बालुवाटारको जग्गा अतिक्रमण गरेकोसम्म दाग बोकेका पौडेलको अकुत सम्पत्ति हुन सक्ने आशंका गर्नु कुनै नौलो कुरा पनि थिएन। खासमा त्यो पक्राउ चाहिँ दीपक भट्टसँग समेत उनको शंकास्पद भूमिका देखिएको र अदृश्य व्यावसायिक साझेदारी मार्फत 30 करोडभन्दा धेरै शंकास्पद कारोबार भेटिएको दावी गरिएको थियो। प्रहरीको सुरक्षा घेराभित्रै भइरहेको कार्यक्रममा सहभागी भएका पौडेल आफू पक्राउ पर्ने खबर पाएपछि चकित परेका थिए। उनले यो खबर पाए लगत्तै प्रधानमन्त्री बालेन्द्र शाह र उनको टिमलाई समेत सम्पर्क गरेको खुलेको छ। आफू अनुसन्धानमा सघाउन तयार नै रहे पनि प्रहरी खटिएको बारे उनले प्रधानमन्त्रीसँगै जिज्ञासा राख्न खोजेका थिए, तर बालेनले टेलिफोनमा केही पनि जवाब फर्काएनन्। अन्ततः एक घण्टाको माथापच्चीपछि विष्णुले सहजै गिरफ्तारी दिन तयार भए। उनको नाम विगतमा पनि बालुवाटारको सरकारी जग्गा हिनामिना गरेको, फिर्ता गरे पनि अपराधबाट उन्मुक्ति पाउन नहुने भन्ने जस्ता प्रश्न र विवादमा रहिरहन्थ्यो। सार्वजनिक पद धारण गरेका व्यक्ति भएकाले स्वभावैले विगतको राजनैतिक संस्कारले नै सिकाएको हो कि उनीहरू सोझो बाटोबाट मात्र धन कमाउने अवस्थामा थिएनन्। सबैमाथि होइन, तर सर्फेसमा नेता र कर्मचारी भनेपछि यही भाष्य बनेको थियो। त्यसै कारण पनि उनी पक्राउ परेपछि लहरो तान्दा पहरो गर्जने भन्दै धेरैले टिप्पणी समेत गरेका थिए। तर पौडेल पक्राउ पर्नुको खास कारण चाहिँ के थियो त? श्रीराम टोबाको प्राली जो चुनावका समयमा डिफेन्डर गाडी प्रधानमन्त्री बालेन्द्र शाहलाई दिएको भन्दै चर्चामा आएका थिए, उनैको कम्पनी हो र ती व्यक्ति हुन् कमल किशोर मालपानी। यो कम्पनीको 20% सेयर हिमालयन एसेट म्यानेजमेन्ट प्रालीले किनेको विषयमा पौडेललाई पक्राउ गरिएको छ।
हिमालयन इन्फिनिटी होल्डिङ्सको 100% सेयर लगानी भएको संस्था हो यो, जुन दीपक भट्टले चलाउँछन्। अहिले भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ र त्यस क्रममा शुद्धिकरण विभागले हिमालय एजेस्ट म्यानेजमेन्ट प्रणालीको बारेमा उल्लेख गरेको थियो। त्यो कम्पनीको लगानी विभिन्न ठाउँमा रहेको र त्यसको वास्तविक लगानीकर्ता अरू नै रहेको भन्दै अनुसन्धान भइरहेको थियो। यही अनुसन्धानको सिलसिलामा अनुसन्धानको सुई पौडेलतर्फ सोझिएको हो। यसरी लुकेको लगानी विष्णु पौडेलको हो भन्ने बयान उनीसँगै रूपन्देही 2 का काङ्ग्रेसबाट चुनाव लडेका चुन्नु प्रसाद शर्मा पौडेलले दिएका थिए। त्यही आधारमा पौडेललाई पक्राउ गरिएको हो। आफै पनि व्यवसायी रहेका चुन्नु प्रसाद मालपानीका साझेदार हुन्, तर कानुन व्यवसायीहरूले भने एकजना प्रतिस्पर्धीले दिएको बयानकै आधारमा पक्राउ गर्नु उचित नहुने तर्क गरेका छन्। पौडेलले सेयर बिक्रीमा सहजीकरण गरेको आधार प्रमाण खुलाउन सरकारले नसकेको भन्दै पौडेललाई फसाउने राजनैतिक नियत मात्र देखिएको जिकिर गरेका छन् कानुन व्यवसायीहरूले। त्यसमाथि जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने सरकारको बाध्यतामा समेत उनीहरूले प्रश्न उठाएका छन्। नेकपा एमालेकै सरकार भएका बेला महान्यायाधिवक्ता भएका व्यक्ति हुन् रमेश बडाल। उनले इजलासमा बहसका क्रममा बालेन्द्र शाह नेतृत्वको सरकारले उनलाई राजनैतिक प्रतिशोध साध्न पक्राउ गरेको तर्क गरेका थिए। दलका नेतालाई सकेपछि सरकारले विरोध गर्नेलाई पनि सक्ने योजना सरकारको रहेको सम्म सङ्गीन आरोप पनि उनले लगाएका थिए। अर्थात् अब दलका नेताहरूलाई सुरुमा पक्राउ गर्ने, त्यसपछि जसले विरोध गर्छ त्यसलाई पक्राउ गर्ने बाटोमा सरकार जाँदैछ भन्ने उनको आशय थियो। टोबाकोको सेयर पौडेलले किन्यो भन्ने बयान कसैले दिए पनि प्रमाण पेश नगरिएको उनको भनाइ छ। उनले तिनै मालपानीले गाडी दिएका बालेन्द्र शाहलाई सम्पत्ति शुद्धिकरणले छुने कि नछुने भन्दै इजलासमै प्रश्न गरेका थिए। पहिले बालेनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ थियो।
पहिला केपी शर्मा ओली र रमेश लेखकलाई एउटा अनावश्यक मुद्दा लिएर गइयो श्रीमान, त्यहाँ उहाँहरू छुट्नुभयो। अब उपाध्यक्षलाई सुरु भयो, उपाध्यक्ष भएपछि अब त अरू क्रमशः तलतिरपट्टि सुरु हुने होला। किन भन्दाखेरि श्रीमान यही तरिकाले मुद्दा लिएर आउने भयो भनेदेखि त श्रीमान यो कोही पनि बाँकी बस्दैन। किनभने प्रमाण त ल्याउनु भएर रहन्छ त। कुनै प्रमाण आयो श्रीमान? यहाँ के प्रमाण आयो? सूर्य त्यो श्रीराम टोबाकोको सेयर 20% अमुक कम्पनीले किन्दाखेरि विष्णुप्रसाद पौडेलजीको फोनबाट कुनै एसएमएस गयो भनेर लिएर आउनुभयो, कुनै निर्देशन गएको छ अर्थ मन्त्रालयबाट भनेर भन्ने आयो श्रीमान? त्यो त छैन। अनि मान्छेको लिबर्टी मन लाग्दै गरिदिने। अनि यहाँ नाम आएको रहेछ एकजना मालपानी भन्ने व्यक्ति। ती मालपानी भन्ने व्यक्तिले कसलाई गाडी सप्लाई गरेको थियो चुनावको बेलामा? के हामीलाई थाहा छैन कसलाई गाडी दिएको? समाउने हो भनेदेखि श्रीमान मालपानीको कुरोबाट समाउनु पर्ने हो भने गाडी कसले प्रयोग गर्यो त्यो व्यक्तिलाई समाउनु पर्छ नि त। अनि त्यसको बारेमा चाहिँ केही पनि नहुने। जसले गाडी प्रयोग गर्छ मालपानीको 8-8 करोडको, त्यसको बारेमा चाहिँ काहीँ भनियो? उहाँहरूको काहीँ अनुसन्धान भयो? छैन। अनि श्रीमान मालपानीले मेरो कम्पनीको सेयर फलानेले चाहिँ यति सस्तोमा किन्यो, त्यस कारणले गर्दाखेरि चाहिँ अब विष्णुप्रसाद पौडेल दोषी हुन्छ श्रीमान? त्यो पनि सम्पत्ति शुद्धिकरण। विद्वान सरकारी मित्रहरूले त जे ल्याइदिनु भयो त्यो भन्नै पर्छ, उहाँहरूले भन्नुभएको कुरा म केही पनि भन्दिनँ श्रीमान। लेखेको कुरा के हो? अनुसन्धान गर्ने निकायले पनि मलाई अनुसन्धान गरेको छ भन्ने कुरा मलाई विश्वासै छैन श्रीमान आजका मितिमा। अनुसन्धान गर्ने निकायमा पनि अरू कसैले लेखेर ल्याइदिएको कुरो उहाँहरूले यता फरवार्ड गरिदिएको मात्रै हो, यो पनि हामीलाई जानकारी छ।
सुरुवातमा पौडेलको पक्राउ स्वाभाविक जस्तो देखिए पनि विशेष सरकारी वकिलले देखाएका आधारमा भने पक्राउमा नै प्रश्न उठाउने काम गरेको भन्दै आलोचना पनि सुरु भएको छ। त्यससँगै केही प्रश्न पनि उठेका छन् सरकारको हतारोमा। जस्तो सोमबार पक्राउ परेका पौडेललाई सुर्खेतबाट नेपालगञ्ज ल्याउने र राति त्यहीँ राख्ने अनि मंगलबार बिहान मात्र काठमाडौँ ल्याउने भनिएको थियो। तर माथिको आदेश भन्दै रातारात उनलाई स्थलमार्ग मार्फत काठमाडौँ ल्याइयो। यसअघि सहकारी मुद्दामा रासोपा सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा गरिएको अड्डासारमा प्रश्न उठेको थियो। मानव अधिकारको गम्भीर प्रश्न त्यति बेला उठेको थियो। यति मात्र होइन, प्रेसरका बिरामी रहेका पौडेलले आफ्नो औषधि समेत सेवन गर्न नपाएको सम्मका गुनासो निकटस्थसँग गरेको विषय सार्वजनिक भएको छ। यसबारे प्रहरीले नै थप स्पष्ट पार्ला। खैर, नेकपा एमाले भने सरकारले गैर कानुनी ढङ्गले गिरफ्तार गरेको भन्दै आपत्ति जनाएको छ। पार्टी पुनर्गठन मात्र होइन, अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने माहौल बनाउन देश दौडामा रहेका पौडेलको पक्राउमा ओली पक्षका केही नेता र कार्यकर्ताले भने खुसी मनाएको पनि सामाजिक सञ्जालमा देखिएको थियो। केन्द्रीय नेताहरूले भने विरोध नै गरेका थिए यो कदमको।
लगत्तै दोस्रो दिन संसदीय दल र सचिवालय बैठक बस्यो। संसदीय दलले सरकार तानाशाही, स्वेच्छाचारी र अधिनायकवादी बाटोमा अग्रसर बनेको भन्दै समीक्षा गरेको छ। मंगलबार केन्द्रीय कार्यालय च्यासलमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा बसेको बैठकमा देशमा राज्य आतंकको बर्बरता भएको निष्कर्ष निकालिएको छ। सरकारको कार्यशैलीको विरुद्धमा दृढतापूर्वक प्रस्तुत हुने निर्णय पनि एमाले गरेको छ।
आज देशमा राज्य आतंकको बर्बरता छ, हैन? तपाई कानुनी राज्यको चाहिँ बर्खिलापमा चाहिँ विधिको शासनको बर्खिलापमा छ। राज्य आतंक चाहिँ आज कुनै पनि क्षेत्र तह र तबकाका मान्छे सुरक्षित छैनन्, सुरक्षित महसुस गरिरहेका छैनन्, एकदम त्रसित छन्, त्राइमाम छ। एकातिर राज्य आतंक त्यो ढङ्गले चाहिँ राज्यले सिर्जना गरिरहेको छ भने एकदम श्रृङ्खलाबद्ध ढङ्गले, योजनाबद्ध तरिकाले, नियतवश पूर्वाग्रह र प्रतिशोध राखेर, हैन, फरक राजनीतिक चाहिँ पार्टीका फरक राजनीतिक विचार राख्ने पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यसमा पनि विशेष गरी नेकपा एमाले सँग जुन प्रकारको प्रतिशोध र पूर्वाग्रह यो सरकारले साधिराखेको छ, यसमा पार्टीको, संसदीय दलको, हामी सबैको गम्भीर ध्यान आकर्षण भएको छ। गम्भीर यसको चाहिँ हामी यो सरकारको यो कदमको भर्त्सना गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु, विरोध गर्न चाहन्छु र अविलम्ब यस्ता खालका हरकतहरू, गतिविधिहरू र सरकारको यो प्रकारको सोच र यो प्रकारको चाहिँ व्यवहार सच्याउन हामी सरकारलाई फेरि पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु। अन्यथा चाहिँ त्यसबाट आउने परिणामको, दुष्परिणामको चाहिँ त्यो जिम्मेवार चाहिँ सरकार नै हुने।
अब जाउँ दीपक भट्ट नेक्सस र अन्य केही प्रकरणतर्फ। एउटाभन्दा धेरै तस्बिर नभेटिने बिचौलिया दीपक भट्टको राजनैतिक नेतृत्वसँग कुन तहसम्मको हिमचिम थियो भन्ने कुराको भेद अहिले खुलिरहेको छ। जसको सरकार छ त्यहाँ दीपक भट्ट, जहाँ गठबन्धन मिलाउनु पर्नेछ त्यहाँ दीपक भट्ट, जहाँ ठेक्का मिलाउनु पर्नेछ त्यहाँ दीपक भट्ट। भट्ट एमाले र माओवादी मिलेर बनेको नेकपा एकीकरणको समयमा उनीहरूसँग कुम जोडेको मात्र होइन, निकटको सामिप्यता दर्शाउने तस्बिरहरू सार्वजनिक भइरहेका छन्। यसको अर्थ उनीहरू सोझै अनुसन्धानको दायरामा आउनुपर्ने पात्र हुन्। आजसम्म कतै नदेखिएका यी तस्बिर कसले सार्वजनिक गरिरहेको छ भन्ने प्रश्न उठेको छ। स्रोतका अनुसार दीपक भट्टसँग विगतमा निकट रहेर काम गर्ने अहिले रासोपातिरै ढल्केका केही व्यक्तिहरूले यो तस्बिर सार्वजनिक गरिरहेका विषय पनि सतहमा आएका छन्। 2074 सालमा एमाले र माओवादीबीच एकता हुँदा मध्यस्थकर्ताको भूमिकामा देखिएका थिए भट्ट। त्यहाँ केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, विष्णु पौडेल, जनार्दन शर्मा र ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, विष्णु रिमालसम्म छन्। यति मात्र होइन, कंग्रेस सभापति शेरबहादुर देउबासँग दशैंको टीका ग्रहण गरेको तस्बिर पनि सार्वजनिक भएका छन्। देउबा र भट्ट दुवै डडेलधुरा घर भएका हुन्। दीपक भट्टको बायाँपट्टि उभिएका पौडेल पक्राउ परे पनि दायाँपट्टि उभिएका जनार्दन शर्मालाई पनि पक्राउ गर्ने चर्चा व्यापक बनेको छ। यही चर्चापछि शर्माले भने आफूले विगतदेखि नै सम्पत्ति छानबिनको विषय उठाउँदै आएकाले छानबिन गर्न तर मिडिया ट्रायल नगर्न भनिरहेका छन्। उनले पौडेल पक्राउ गरे परे लगत्तै फेसबुकमा व्यवसायी चन्द्र ढकालसँग आफू उभिएको फोटो पोस्ट्याएका थिए, केक काटेको फोटो पोस्ट्याएका थिए, तर स्पष्ट के हो भनेका थिएनन्। हठातमा आएको यो स्ट्याटसको भेद अझै खुलेको छैन। सायद व्यवसायीहरूसँग फोटो खिच्नु मात्र ठूलो कुरा होइन भन्न खोजेको पनि हुन सक्छ, तर शर्माले पनि पटक पटक भट्टलाई गुण लगाएका छन्। 2063 सालमा चमेलिया जलविद्युत आयोजनाको ठेक्का चिनिया कम्पनी गेजुवाले पायो, तर 9 वर्षमै सुरुङ भत्किएपछि अख्तियार र सार्वजनिक लेखा समितिले भ्रष्टाचार भएको फेला पार्यो, तर कारवाही गर्नुको साटो कम्पनीले भुक्तानी पायो। जनार्दन शर्मा नै मन्त्री भएका बेलामा, किनकि यो कम्पनीको नेपाल एजेन्ट उनै दीपक भट्ट थिए। उनै शर्माले ऊर्जा मन्त्री भएका बेला 2074मा गेजुवालाई प्रतिस्पर्धा बिना फेरि बुढी गण्डकी निर्माणको ठेक्का दिए। यसमा प्रचण्डको पनि मिलेमत्व थियो। यही बेला भट्ट र शर्माको नजिकको सम्बन्ध बनेको थियो। शर्मा र भट्टले गरेका चलखेलमा ब्रेक लगाउने काम शेरबहादुर देउबा नेतृत्वको सरकारले केही हदसम्म गरेको थियो, तर लगत्तै नेकपाको शक्तिशाली सरकार बन्यो। दानापानी बन्द हुने देखेपछि भट्ट नै माओवादी र एमाले मिलाउने सूत्राधार पनि बनेका थिए। दीपकको चलखेल हेर्दा चरेसको थालमा मार्सीको भात खुवाउने दुर्गा प्रसाई मामुली व्यापारी रहेछन् भन्ने भान हुन्छ। नेकपा सरकारमा ऊर्जा मन्त्री बनेका वर्षमान पुनले फेरि देउबा सरकारको निर्णय उल्ट्याएर गेजुवालाई नै बुढी गण्डकीको ठेक्का दिलाएका मात्र थिएनन्, लागत पनि बढाइएको थियो। त्यति बेलासम्म ओलीलाई समेत विश्वासमा लिइसकेका भट्टले सरकारभित्र बिचौलिया साम्राज्य स्थापना गरिसकेका थिए। पछि आफ्नै दाजु सुशील भट्टलाई योजना आयोगको सदस्य हुँदै लगानी बोर्डको सीईओसम्म बनाइयो। त्यसपछि कोरोना कालमा मचिएको थर्मल गन काण्डदेखि अनेक खरिद प्रक्रिया भयो। त्यसपछि ओलीले संसद विघटन गरेपछि देउबा नै प्रधानमन्त्री बने। पहिले दानापानी बन्द गरेका देउबालाई पनि उनै जनार्दनले भट्टसँग सम्पर्क मिलाइदिए र त्यो सम्बन्ध आर्जु राणासम्म मजबुत बन्यो।
त्यसपछि उनले स्टक मार्केटदेखि प्रहरीका कपडा, हतियार खरिदसम्ममा आफ्नो बिचौलिया साम्राज्य बनाए। यो त हो पुराना दलहरूसँग उनको नेक्सस। अहिले उनको पोल खोलिरहेको सरकारका गृहमन्त्री सुदन गुरुङ पनि भट्टका भित्रिया थिए। यही कारण उनीमाथि प्रश्न उठेर छानबिन समिति बन्यो। समितिले उनलाई चोख्याएर प्रतिवेदन दिएको छ। तर सन् 2021 डिसेम्बरमा हामी नेपालले आयोजना गरेको कार्यक्रममा सुदन र डाक्टर सन्दुक रुइत मिलेर भट्टलाई सम्मान दिएका तस्बिरहरू सार्वजनिक भएका थिए। यसले एकातर्फ पुरानो सत्तासीन दलहरूसँग दीपक भट्टको नेक्सस देखिरहेको छ भने अर्कोतर्फ नयाँ राजनैतिक दल र नयाँ नेता बनिएका नेताहरूसँग पनि उनको नेक्सस कम्ती रहेनछ भन्ने सन्देश र सङ्केत गरिरहेको छ भने गृहमन्त्रीमाथि त्यही मुद्दामा तिनै व्यक्तिसँग जोडिएको विषयमा प्रश्न उठ्दा उनको गल्ती होइन, सिस्टमको गल्ती हो भन्ने, तर अरू व्यक्तिलाई जसरी उनीसँग प्रश्न उठेकै आधारमा, बयान दिएकै आधारमा पक्राउ गरिएको छ, यसमा भने केही प्रश्न उठ्ने ठाउँ सरकारले दिइरहेको छ।
हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ। त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
यता सांसद डाक्टर अमरेश कुमार सिंहको पनि नेक्सस दीपक भट्टसँग जोडिएको र उनी समेत अनुसन्धानको रडारमा रहेका विषय आइरहेका छन्। यसको स्वतन्त्र पुष्टि त हुन सकेको छैन, तर मिडिया ट्रायल भने यही कोणबाट गरिएको छ। चुनावका बेला बालेन्द्र शाहका खातिर आत्मदाह समेत गर्न तयार छु भन्नेसम्मको आशय दिने अमरेश पछिल्लो समय गुमनाम जस्तो देखिएका छन्। पछिल्लो समय 3 पटक विभिन्न मञ्च मार्फत सरकारको कटु आलोचना गरेका उनी रासोपाको महाधिवेशनमा पनि देखिएनन्। भन्नेहरूले त यतिसम्म भन्ने गरेका छन् कि दीपक भट्ट पक्राउ परेपछिकै छटपटीका कारण उनले पछिल्लो समय सरकारको समेत आलोचना गर्ने गरेका थिए। यता स्मार्ट लाइसेन्स प्रकरणमा 18 जना विरुद्ध मुद्दा र तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबामाथि छुट्टै अनुसन्धान गर्ने निष्कर्षमा अख्तियार पुगिसकेको छ। यी पासपोर्टको नयाँ ठेक्काको प्रक्रियामा भ्रष्टाचारजन्य काममा आर्जु संलग्न भएको हुन सक्ने भन्दै थप अनुसन्धान गर्ने भनिएको छ। यो सँगै अख्तियार अर्को मुद्दा उदेन्न थालेको छ, त्यो हो सरकारी स्वामित्वमा आइसकेको स्मार्ट सेलको सम्पत्ति राज्यलाई घाटा हुने गरी कम मूल्यमा लिलामी गरेको विषयमा यसअघि उम्किएका रासोपा सांसद जगदीश खरेलदेखि दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी अनि 5 जना पूर्व सञ्चार मन्त्रीहरूमाथि अनुसन्धान सुरु भएको छ। स्मार्ट सेलको सम्पत्ति एनआईएमबी बैंक मार्फत एनसेलले सकारेको विषयमा अख्तियार र सीआईबीले एकसाथ अनुसन्धान गरिरहेका छन्। स्मार्टको लाइसेन्स खारेज गर्ने निर्णय पटक पटक होल्ड गर्ने, म्याद थप गर्ने प्रस्ताव लैजानेदेखि सरकारी स्वामित्वमा आइसकेको कम्पनी लिलामी हुँदा समेत हस्तक्षेप नगरेकोमा तत्कालीन मन्त्रीहरू युवराज खतिवडा, पार्वत गुरुङ, गोकुल बास्कोटा, ज्ञानेन्द्र कार्की, रेखा शर्मा र जगदीश खरेल अनुसन्धानमा छन्। यो प्रकरणमा सिधा सिधा राज्य कोषलाई 30 अर्ब रुपियाँ नोक्सानी भएको छ। बास्कोटा सञ्चार मन्त्री भएका बेला 2076 पुसमा स्मार्ट टेलिकमको अनुमति पत्र खारेज गर्ने प्राधिकरणको निर्णय सरकारले बदर गरेको थियो। त्यसपछि खतिवडा र गुरुङ मन्त्री भएका बेला पटक पटक गरी 5 पटकसम्म स्मार्टको शुल्क तिर्ने म्याद थप गरियो। कार्कीका पालामा 2079 सालमा लाइसेन्स खारेज गर्दा सम्पत्ति भन्दा ऋण बढी भएमा सोको दायित्व भुक्तानीमा नै समस्या हुने गरी नियमावली जारी गरिएको थियो। रेखा शर्मा मन्त्री भएका बेला यही विवादास्पद नियमावलीलाई संशोधन गरी कार्यान्वयनमा लगिएको आरोप छ। उनीहरूमाथि समेत चाँडै नै मुद्दा चल्ने सम्भावना छ।
एकदम सही छ। किन सही छ भन्नुहुन्छ भने यसका मैले 3-4 वटा कुरा मात्रै भन्छु। तपाईँलाई जनताले 5 वर्ष दिएका छन् होइन र? 5 वर्ष हो नि। 5 वर्षको मूल्याङ्कन 100 दिनमा हामीले गर्न मिल्दैन। तर त्यो के भने सङ्केत हो। योले पनि के सङ्केत दिन्छ भने बिहानीले दिउँसो देखाउँछ, बेलुकाले राति देखाउँछ। अहिलेको नेपालको सामान्य प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले बिहानीलाई दिउँसो देखाएको छ, उज्यालो सुरु भएको छ। काम छिटो गरेन, यसले काम गरेन भन्ने, काम छिटो गरेन हतार गऱ्यो भन्ने, कहिले गर्ने त नि काम? 5 वर्षमा सिद्धाउनु त पऱ्यो नि होइन र भने 35 वर्ष बस्नुपर्छ त हामीले। 35 वर्ष देश कहाँ ध्वस्त भइसक्यो, अब 35 वर्ष देश बस्ने टाइम छैन। तपाईँ 100 दिनमा राम्रो काम गरेन भने 100 दिनमा काम गरेन भनेर प्रश्न पनि गर्ने, फेरि उसले काम गर्नु खोज्यो भने काम किन गरिस् भनेर प्रश्न गर्ने, यो दुईवटा कुरा कन्ट्राडिक्टरी छ। त्यसैले बालेनको सरकारलाई निष्पक्ष रूपमा काम गर्ने टाइम दिनुपर्छ र उहाँहरूले सबै राजनीतिक दलहरूलाई ससम्मान साथ एक ठाउँमा बोलाएर, हामीले उत्तेजित हुनु हुँदैन, हामीले उत्तेजित सल्लाह पनि दिनुहुन्न। म बुद्धिजीवी भएर उत्तेजित सल्लाह दिन चाहन्न। म के सल्लाह दिन्छु भने कुल भएर सबै राजनीतिक दललाई साथमा लगेर होइन, समय सापेक्ष संविधान पनि चेन्ज गर्नुपर्छ, देशको सिस्टम पनि चेन्ज गर्नुपर्छ, सजिलो तरिकाले शासन प्रणाली गर्ने ठाउँ अगाडि जानुपर्छ। र नेपालमा 300 भन्दा बढी कानुन छन्, काम नल्याउने कानुनहरूलाई मट्टीतेल हालेर बाल्ने, जुन जुन कानुन काम लाग्छन् ती मात्रै कानुन लिएर चलाउन सकियो भने देश छिटोभन्दा छिटो अगाडि।
विभिन्न काण्डमा मुछिएका र सत्तामा रहँदा विभिन्न आरोप खेपेका एकपछि अर्को हाई प्रोफाइललाई कानुनी दायरामा सरकारले ल्याउन जसरी खोजिरहेको छ, यो सकारात्मक छ र जनादेशको सम्मान पनि हो। कानुनी शासनमा तथ्य र प्रमाण बिनै ओली र रमेश लेखककै शैलीमा मुद्दा दर्ता नहुने खालका र सत्ताको उन्मादकै भरमा कसैलाई पनि पक्राउ गर्ने बानी सरकारलाई पर्यो भने त्यो उसकै लागि भोलिका दिनमा घातक बनिदिन्छ। सरकारले कमजोर मुद्दामा हात हाल्यो भने भन्ने अर्को उदाहरण अबका दिनमा कुनै पनि अनुसन्धान बन्नु हुँदैन। थुनेर सामाजिक र राजनैतिक प्रतिष्ठा गिराउन खोजियो भने थुनिनेहरूको मात्र होइन, थुन्नेहरूको पनि प्रतिष्ठामाथि प्रश्न उठ्न सक्छ। त्यसकारण अहिले जसरी बयानकै आधारमा पक्राउ गर्नुपर्ने स्थिति थियो कि थिएन भन्ने प्रश्न एकातर्फ उठेको छ। अर्कोतर्फ आम जनमानसले चाहिँ के भन्छ भने उनीहरूको पक्षमा बहस गर्ने वकिललाई समेत गाली गर्ने स्थितिमा आम नागरिकको स्तरको त्यो आक्रोशको स्थिति देखिन्छ। यस्तो बेलामा संयमित बन्ने भनेको सरकार हो। एकातर्फ सुशासन कायम गर्नका लागि विगतमा घटाइएका विभिन्न आर्थिक अपराधदेखि लिएर विभिन्न अपराधहरूमा अनुसन्धान गर्नुपर्ने जिम्मेवारी एकातर्फ छ, त्यो कानुन र विधिसम्मत हुनुपर्ने जिम्मेवारी अर्कोतर्फ छ। किनभने विधिसम्मत भइएन भने 2-4 दिन हिरासतमा राखे तापनि त्यो मुद्दाले टुङ्गो पाउँदैन भन्ने उदाहरणहरू विगतमा देखिसकेको छ। त्यसकारण सरकार सचेत बन्नुपर्छ। यसलाई फास्ट ट्र्याकमा भन्दा पनि परिपक्व भएर यस्ता मुद्दाहरू उठायो भने सरकारका लागि पनि, सुशासनका लागि पनि र ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्न लागेको देशका लागि पनि फाइदाजनक हुनेछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।